आज हामी धान पिस्न आएको। धान पिसेर चामल बनाउने। सुरुमा यो ठुलो मेसिनमा धानलाई हालेपछि तल चामल निस्किँदो रहेछ, तर एकै पटकमा चामल बनि नसक्दो रहेछ। यो मेसिनले चामल एकातिर, अर्कोतिर चाहिँ भुस, चामलको भुस फाल्ने रहेछ। म अहिले बाहिरबाट देखाउँछु भुस फाल्ने ठाउँ। यो मेसिनमा एक पटक हालेर हुन्न रहेछ, 2-3 पटक हाल्नु पर्दो रहेछ। धानबाट चामल बनाउन, त्यो चामलको बोक्रा खुइल्याउन यो मेसिनमा 3 चोटिसम्म हाल्नु पर्दो रहेछ। अनि बल्ल अलिअलि बोक्राहरू जाँदो रहेछ। धेरै चाहिँ धानको बियासँग आउने रहेछ। चेक गर्दै फेरि पिस्दै, चेक गर्दै पिस्दै गर्ने। यहाँ यति पिसियो हामीले 9 बाल्टिन, 3 बोरा लिएको 9 बाल्टिन हुँदो रहेछ। 3 पटक पिस्दा बल्ल यत्तिको चामल तयार भएको छ। यसलाई फेरि अब पोलिस गर्नु पर्दो रहेछ। भित्र चामल पिसेको त्यो चामलको भुस चाहिँ यहाँ बाहिर पङ्खाले फाल्दो रहेछ। ऊ त्यहाँ पर दुलाबाट यहाँ जम्मा
यहाँभित्र त्यहाँबाट त्यसरी फुर्र हावाले फाल्ने।
अनि यहाँभित्र चाहिँ यसरी चामल पिस्ने, भुस जति सबै बाहिर जान्छ। अब त्यहाँ पिसेर चामललाई यहाँ पोलिस गर्ने। पोलिस गरेपछि बल्ल चामल तयार हुँदो रहेछ। यसमा एकचोटि पोलिस गर्यो भने चाहिँ चामल अलिक कालो कालो हुँदो रहेछ। योमा जति धेर पिस्यो त्यति सेतो हुँदो रहेछ। त्यो बाहिरको गन्ध जति सबै हराउने रहेछ। अघि यो कालो कालो थियो चामल, अहिले त सेतो भयो।